जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निसाफ, यो कस्तो अभिशाप, यो कस्तो हो निसाफ। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
अब आज अष्टमीको दिन मार हान्ने काम छिटो सिद्ध्याउनु पर्थ्यो, केही गरेर तयारी नै छैन तिमीहरूको। अब त्यो श्रीधरलाई केराको खम्बा लिन पठाएको अहिलेसम्म आयो।
आएँ जिमल साहब, आएँ।
ल आयो, राख राख।
आएँ हजुर, आएँ। हस् हजुर। ल।
ए बुहारी, यहाँ मार हान्ने ठाउँमा लिप्नुपर्छ है, ल सुरु गरिहाल त। अनि छोरी, पानी कतिको तात्यो?
हजुर। तातै छ बुवा।
अलि आगो लगा न है।
हुन्छ।
ए कजेली, मार हान्नलाई त्यो कार्कीलाई भनेको छु भने होइन, खोइ त अहिलेसम्म आएको छैन।
हजुर। मैले हिजो बोलाएर आएको, आउँदै होला नि।
कहाँनिर पोतौँ बुवा हजुर?
त्यहाँनिर पर्छ, धेरै धेरै ठुलो पर्दैन। हाँसेर दसैँ आयो भन्दा भन्दै आज अष्टमी नै भइसक्यो त।
त्यही त भने नि हजुर, अब पर्सि टिका लगाएपछि पनि दसैँ 2-3 दिन हुन्छ, त्यसपछि त तिहारले छोपिहाल्छ नि हजुर।
श्रीधर बाबुले मासु यहीँबाट लाने हो कि अन्त खोजेछ?
के भन्छ यो कजिनी, 24 घन्टा यही घरमा खट्या हुन्छ, कहाँबाट लिएर आउँछ उसले मासु? यहीँबाट लैजान्छ नि।
अब यहाँ मासु पुग्दैन भने म अन्तै खोजौँ कि हजुर?
के नचाहिने कुरा गरे श्रीधर, मैले मासु पुग्दैन भनेको छु, यहीँबाट लैजाने नि। ए बुहारी, त्यो मार हान्नुभन्दा पहिला खसीलाई पूजा गर्नुपर्छ, जाउ जाउ पूजा सामान लिएर आऊ त।
हस् बुवा।
बरु त्यो मार हान्ने मान्छे चाहिँ आइपुगेन, के गर्ने होला? ए आयो आयो।
नमस्कार नमस्कार जीवन सर।
अँ नमस्कार नमस्कार, ल आऊ आऊ यता आऊ। खुकुरीमा धार त राम्रै छ नि होइन?
हजुर राम्रै छ, तर अहिले चाहिँ निकाला नभएर यस्तो भएको छ।
अलिकति सिया लगाएर छ, त्यहाँ लगेर उदेऊ त।
हस्।
ए बुहारी, त्यो पूजा सामान ल्याउन भने।
ल्याइसकेँ बुवा हजुर। ए तयार भयो।
ए कार्की।
हजुर जिम्मा साहब।
फुक्रो उता त
उतै जिम्मा साहब।
ए बुवा, त्यो रक्ती थाप्नलाई एउटा बाटा ल्याउ है।
ए छोरी आइज भित्र मार हान्ने बेला।
ल ल आऊ, मार हान्ने काम गर ल।
जिमल साहब, हतियार त यो खसी अनुसारकै लिएर आएछन् नि।
राम्रै लिएर आएछ ल।
डोरी समाति दिइबस्नुहोस् न जिम्मा साहब।
ल ल ल
अब
कार्की दाइ उताबाट मार।
खोइ
ल राम्रोसँग समात्नु है खुट्टा चाहिँ।
यो लाँदा हुन्छ है बुवा हजुर?
जिमल साहब,
ल ल ल ल
अब म यो मार हानेको के हेर्नु, भित्र जाउँ कि हजुर?
जाऊ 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 भित्र जाऊ, ल ल
हस् हजुर।
ल राम्रोसँग समात्नु है जिम्मा साहब।
भन है भन, ठिक छ ल।
ल अब कान थालेँ है त।
छ्याक्क लौजा। ओइ बुने, अनि खसी ढलिसक्यो, रगत थाप्ने भाँडो लिएन यहाँ। ल टाउको एकातिर ज्यान एकातिर भइसक्यो, यहाँ रगत थाप्न हो। आछि धरा खसी ढलिसक्यो, ठुस्स परेर बस्छ यो बुने। होइन के भएछ र हो? मासु खाने मन छैन कि के हो तँलाई? नरिसा न, तँलाई पुछार दिउँला के? आज अष्टमीको दिन किन रिसाएर ठुस्स परेर बस्छस् के त?
आज सबैको घरमा खसी काटिसक्यो, हाम्रो बाको अत्तो पत्तो छैन। खसी काट्नको त कुरै छोडौँ, भरे भात खान आउँछन् कि आउँदैनन् त्यो पनि ठेगान छैन। खालि जिम्मल बनाएछ जिम्मल बनाएछ। दसैँको बेला त छोराछोरीसँगै घरमै बस्नु नि।
त्यो त हो नि है बुने।
हो त्यो ठाम हटाऊ, मासु भित्र लिएर जाऊ। कति बेला पकाउने कति बेला खाने, ढिलो भयो आज, कामै ढिलो। अनि श्रीधर।
हजुर जिमल साहब।
यति मासु भएपछि पुग्छ होइन?
पुग्छ हजुर पुग्छ। कतिजना छौँ र? 3 जना हो, प्रशस्तै पुग्छ हजुर।
ल ल ल।
अरू बेला भन्दा पनि मलाई यो ठुलो दसैँमा आमाको याद कस्तो आउँछ नि। मैले आज लौका काटे झैँ ठुलो खसी छ्याप्प पारिन्थ्यो है आमा हुँदा। अनि मलाई आमाले बाबु गथ्यो जा जा भित्रबाट रगत थाप्ने भाँडोले भन्थिन्। अनि म कुदेर भित्र गएर चरेसको कचौरा ल्याउँदा मलाई टाउकोमा मुस्राउँदै बाबु यो कचौरामा होइन नि रगत थाप्ने बाटा भन्थिन्। अनि मैले नि हो त नि म कस्तो लाटो भनेर फेरि बाटा ल्याउँथेँ। अनि मासु आज मेरो छोरोले पोलेर खान्छ भन्थिन्। मेरी आमा खसेदेखि आजसम्म मैले पोलेको मासु खाएको छैन। आमा फर्केर आइन् भने फेरि मैले पोलेको मासु खान पाउँछु होला है। आज लौका मात्रै काट्या छ आँगनमा।
नरुके दाइ अब।
मलाई त मासु खान भन्दा नि आमाको याद आइरहेको आज कस्तो धेरै। म पनि उस्तो हो के बुने, त्यतिखेर रगत थाप्ने भाँडो भन्दा कचौरा नल्याइकन ठुलो भाँडो ल्याउनु पर्थ्यो के है। म लाटो हो तर बाटो पनि छु, नरो न, म छु नि तेरो, किन रुन्छेस्? धेरै पैसा कमाएपछि अनि खसी ल्याउँला नि। बा आए आँसु पुस, फेरि किन रोको भन्छन्, नरो न।
ए गथे, ला यो मासु लगेर भित्र राख त। मासु धेर छैन नि, फेरि पोलेर खालास्।
बुढे, आमा भनेको आमै हुने रहेछ नि है। आमाले दुईटा चौटा भए पनि मेरो छोरो खा पोलेर भन्थिन्। बाले त थोरै छ मासु पोलेर नखा है भन्छन्। आमा जस्तो बा नहुने रहेछ नि। यस्ता जब मासु पनि खान मनै लागेन मलाई त बुने।
जुठे जुठे।
ओ निर्मली, तिमी मात्रै खेल्ने, हामी चाहिँ खेल्नु परेन, झर छिटो।
ए पखान बल्ल त चढेको छु पिङमा, त्यही पनि पिङ पनि बाङ्गो जानेछ।
बेलामा आमाको अनुहार कालो बादल मडारिए जस्तो थियो, कतै गाली पो गर्नुहुने हो कि?
केही हुँदैन के भाउजू, कति डराउनु भएको? नन्दको त्यत्रो साथ छ, ससुराको त्यत्रो साथ छ, किन चिन्ता गर्नुहुन्छ कि तपाईँ पनि?
भए पनि
ए हिँड्नु जाउँ। जुन के रे जुठे पनि पिङ खेल्न आए जस्तो छ।
खोइ होला नि। ए नानी पनि त्यहाँ सबै मान्छेको अगाडि जुठेसँग धेरै नबोल्नु है, आमाले फेरि मलाई गाली गर्नुहुन्छ नन्दलाई लिएर हिँड्ने भनेर। ए भाउजू पनि गौरीले भने जस्तै तपाईँ कति डराउनुहुन्छ कि? जाउँ।
जुनकिरीहरू नि पिङ खेल्न आएछन्।
हामी पहिला खेल्ने नि।
ओइ एकछिन छोड्दैन जुनकिरीलाई।
छोरी मान्छेलाई छोड्दै आउनु त।
सावित्री भाउजू चाहिँ पछि जुनकिरी पछि अनि गौरी दिदी है।
ल ल त ल त कार्की झर त एक फेर यिनीहरू खेल्नु पर्छ।
यहाँ मान्छे कुरेर बसिरह, यिनीहरूलाई चाहिँ आउने बित्तिकै पालो चाहिनु पर्छ।
केटा मान्छे त पछि खेले नि हुन्छ के। ल ल ल ल।
बसेर खेल्नुहुन्छ कि उभिएर? उभिएर। राम्रोसँग बस्ने, म मचाइदिन्छु।
भाउजू
के? ए बुझेँ बुझेँ। जुठे बाबु आउनु, मचाइदिनु।
ए जा जा। भाउजू एकपल्ट जुनकिरी र म दोहोरो खेलौँ।
खेल्ने र
हुन र भाउजू?
ढिला हुन्छ जुठे बाबु, फेरि आमाले मार्नुहुन्छ।
एकै तिन चार सर्को हुँदैन?
नानीलाई टेकेला
म छेउछेउमा कात्री काँधमा टेक्छु।
हुन्छ बाबु।
यो दसैँको समयमा त हजुर प्रकृतिले पनि कस्तो रमाइलो बनाइदिन्छ नि है हजुर।
त्यही त भने त्यत्तिकै रमाइलो।
झिमो साहब
थुक्क, यो जुठेसँग दोहोरो पिङ खेल्न पनि तँलाई अदब छाडा नकचरी।
के गरिस् फेरि?
तँलाई मैले पिङ खेल्न पठाएको कि यो जुठेसँग मस्किन पठाएको? लाज नभए कि लबस्तरी।
मैले त अघि भने हो नि हजुरलाई, चाडबाडको पिङ दसैँ तिहारमा खेल्न जानु दिनुपर्छ भन्छ होइन हजुरले। अहिले चाल पाइस्यो उसको बेहोरा कस्तो छ भनेर।
तँलाई मैले कतिचोटि भने मेरो छोरीको पछि नलाग भनेर, तैँले मानिस्, तैँले गनिस्? तैँले गनेको पनि छैनस् र मानेको पनि छैनस्। मैले गनेको छु मैले। तर आजदेखि मैले पनि गन्न छोडिदिएँ। अब यो पृथ्वीमा बस्दैनस्। मैले धेरैचोटि माफी दिएँ, तर यो खानदानको मर्यादालाई तैँले
फेरि पनि यसले गल्ती गर्यो। मैले त चाउरीले भनेर पो थाहा पाएको त। जुनकिरी मुया साहबसँग पिङ खेल्न जाने थाहा पाएको भए मैले यो मोरोलाई घरबाट बाहिर निकाल्दैन थिएँ। जिम्मल साहब, यो दसैँको बेला छ, एकचोटि माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस् जिम्मल साहब।
जिम्मल साहब, पर्सिको टिका छ, आज अष्टमीको दिन के पाप गर्नु हजुर? छोडिदिई बक्सोस्, मेरो बिन्ती छ हजुरलाई, मैले पनि बिन्ती गरेँ हजुर।
दसैँको मुख भएर एकचोटिलाई छोडिदिए, तर पछि पनि यस्तो केही गरिस् भने सुनिराख काइँली, न म कुनै चाड भन्छु न पर्व नै। लिएर लिएर निस्की, के बसिरहेको छ यहाँ, निस्की।
ओए गोथे, त पनि घरै जा, अबदेखि यो जुठेसँग लाग्ने होइन पछि पछि, सुनिस् छैन? जा छिटो।
जहिले कराउन मात्रै जाने छन् बाले।
यत्रो बेइज्जत भयो तँलाई अझै केही मतलब छैन होइन? यसलाई लिएर जा भित्र, भित्र जो
हिँड।
दसैँको बिचमा।
छोड्दे जुठे, अब पुग्यो। पहिला मैले नै त्यो जुनकिरीलाई छोड्नु हुँदैन, तैँले जसरी पनि त्यसलाई पाउनुपर्छ भनेर भने हो। अहिले मै भन्दैछु, त्यो जिम्मलकी छोरी जुनकिरीलाई छोड्दे।
उनीहरूको कति वर्षदेखिको माया भन्न बित्तिकै कहाँ छोड्न सक्छन् र?
तिमी पनि यिनीहरूको पक्षमा नबोल नानी। यिनीहरूको कारणले मैले जिम्मलसँग कतिचोटि हात जोडेर माफ माग्नु परेको छ, कतिचोटि घुँडा टेकेर रुनु परेको छ, त्यो मलाई मात्र थाहा छ नानी।
जुठे, जुठे।
हेर्नु साउरी बाबु, मैले त केही बोल्नै हुँदैन, फटक्क फन्केर हिँडिहाल्छु, मैले कसरी सहनु? नानी, जुठेलाई एकचोटि सम्झाइदेऊ न, त्यसको पक्ष लाएर तिमीले बोल्यौ भने त्यो झन् औसिन्छ। बिन्ती छ नानी।
यसरी हात नजोड्नुहोस् न काइले आमा, हुन्छ नि त, म एकचोटि सम्झाइ हेर्छु, नरुनुहोस् आमा।
तँलाई पनि सधैँको पिरलो भएकै जुठे यो जुनकिरीको कुराले नि। के यसो गर्छस् त?
कसो
कि जुनकेरीलाई मै उडाइदिउँ, तँलाई पनि टन्टै साप
के भने?
हुँदैन? के गर्ने होला? मलाई एउटा अन्तिममा एकदम राम्रो उपाय आयो है। लौरो पनि नभाँचिने, सर्प पनि मर्ने भन्छ क्या यस्तो उपायलाई नि। यसो गरौँ,
कसो?
मेरी बहिनी छ नि मनमाया, अब तैँले मनमायासँग माया प्रेम गाँस्नु पर्यो। फेरि नाटकीय रूपमा हो नि, फेरि साँच्चैको भनी थाल्लास् नि। त जस्तालाई त म बहिनी कहाँ दिन्छु र। मेरो कुरा चाहिँ पहिला ध्यान दिएर सुन के। अब हेर मेरो आइडिया, तैँले मेरो बहिनीसँग माया प्रेम गाँसेपछि के हुन्छ? गाउँमा बुइ बुइ हुन्छ। गाउँमा बुइ बुइ भएपछि जिम्बलको कानमा के पुग्छ? अब मेरी छोरी जुनकिरीलाई जुठेले छोडेछ, यता शिरदारको छोरीतिर पो सल्केछ। जिम्बलको दिमागमा त्यो परेपछि के भयो? जिम्बलले तँलाई निगरानी गर्न छोडे। अब तेरो र जुनकिरीको भित्रभित्र भुसको आगो जस्तो माया प्रेम झाँगिँदै जान्छ। हेर त मेरो आइडिया।
यो गोते पनि कहिले काहीँ त कस्तो गजबको कुरा गर्छ के। अनि तेरो बहिनीले मसँग त्यो नाटकीय प्रेम गर्न मान्ली त?
त्यो जिम्मा त मलाई छोड्दैन, म मिलाइहाल्छु नि सबै कुरा। पहिला तैँले मैले जे जे भन्छु त्यो चाहिँ मान के।
के रे, मैले जुठीसँग मायाको नाटक गर्नु पर्यो रे? कहाँ हुन्छ? बाले थाहा पायो भने मार्दैनन् कि के हो?
ल त्यही बाले थाहा पाउन्, जिम्मलले थाहा पाउन्, सबै गाउँलेको कान कानमा यो कुरा पुगोस् भनेर पो हामीले तँलाई यो नाटक गर्ने भन्यो त। अनि
ए कस्तो नचाहिने कुरा लिएर आएको तिमीहरू। आफूलाई उहाँ घरमा कति काम बितिरहेछ। गएमा त तँ पनि छिटो आइज नि।
ल ए बुने गई त हाली
म छोड्दे भयो, तेरो बुनेलाई नि के दुःख दिनु हो? जति दुःख पाउनु लेखिया छ मेरै भाग्य लेखिया छ, अब के गर्ने त? यो जुनीमा जुनकेरी मेरो भाग्यमा लेखिया जस्तो लागेन। अब अर्को जुनीमा भएछ भने
कस्तो रहेछ है त,
जुठे, यदि मैले साँच्चीकै मायाको नाटक गरिदिएँ भने तिमीहरूको माया सफल हुन्छ त?
खै यो उपाय पनि तेरो दाइको हो हुन त।
कस्तो तेरै दाइको हो भनेर विश्वास नगरे जस्तो गरे के तैँले। है यहाँ मेरो कुरा सुन क्या तिमीहरूले।
म तेरो बनावटी प्रेमिका बन्दिन राजी।
धन्यवाद है मनमाया।
ल अब कुरो मिलो, अब प्रचार प्रसार के के भन्छ नि त्यसमा लागौँ त।
के हो नि चुनाव हो र प्रचार प्रचारमा लाग्ने?
ल कस्तो चुनाव हो र, दिमागै छैन क्या तिमीहरूको। अनि प्रचार प्रसार नगरिकन मेरो बुने आजदेखि जुठेको मायालु हो भन्दै नहिँडिकन अनि जिम्मलको कानमा कसरी पुग्छ त कुरो?
जालिस अबदेखि घरबाट बाहिर, तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। मामा घर पनि यसपालि दसैँमा टिका लाउनु जानु पर्दैन। खालि जुठे भन्या छ, खालि जुठे भन्या छ। धन्द बाउ आफैले देखेछन् त जुठेले पिङ मचाइदिइरहेको होइन? मैले भनेको थिएँ भने त कहाँ पत्याउँथे र बाउले? अब निस्केलिस् त घरबाट, तेरो खुट्टा सुट्टा नभाँचिदिए त।
भाउजू, घाँस काट्नु भएको? अँ नानी, एउटा कुरा गर्नु थियो, एकछिन आउनु न यता। के कुरा हो? यहीँ भन्नु न नानी, काम छ के? यहीँ भन्दा हुन्न र? होइन, एकछिन आउनु न यता। के कुरा हो नानी, भन्नु त। ल, मैले भन्नुपर्ने कुरा सबै यहीँ छ, जुनकिरीलाई दिनु ल यो।
यो मनमाया हाम्रो बुहारीसँग के खासखुस खासखुस कुरा गर्छ?
म गएँ है। नानी, नानी, के हो यो?
बुहारी, मनमायाले के दिएर गएको तिमीलाई?
के होइन आमा?
अझ के होइन भन्छौ तिमीहरू? तिमीहरूको पत्ता लगायो भने मैले जानेको छु। बुहारीलाई मनमायाले के दिएर गयो? मैले पत्ता लगाएँ भने मैले यिनीहरूलाई के गर्छु भन्ने कुरा मलाई थाहा छ। ओए तपाईँ भित्र गएर बस्दा बाहिर निस्किने होइन नि फेरि तेरो।
आइपुग्यो?
अँ,
अनि जुनकिरीलाई चिठी देऊ।
कहाँ जुनकिरीलाई दिइरहनु हौ चिठी? जुनकिरीलाई त उसको आमाले राखेर थर्काइरहेको रहेछन्, अनि त्यहाँ छेउमा भाउजू घाँस काटिरहेको रहेछन् र भाउजूलाई यो चिठी जुनकिरीलाई दिनु है भनेर आएको छु। त्यही नै जिमलले आमालाई देखाएको छिन्, मार्छिन् थाहा पाइनु भने।
ए तेरिका, बर्बाद भइगयो नि, जुनकिरीकै हातमा दिनुपर्छ नि है।
पिर नगर न, पिर नगर। अब भाउजूकै हातमा दियो नि के भयो त? भाउजूले पनि त जुनकिरीलाई चिठी दिइहाल्नुहुन्छ नि।
अनि जुनकिरीको हातमा चिठी परेपछि हाम्रो योजना सबै थाहा भइहाल्छ जुनकिरीलाई। भाउजू पनि त जुनकिरीकै पक्षको मान्छे हो के, जुठे नडरा।
अलि एकछिनमा बिहा भए पनि हुन्थ्यो होला, म पनि त्यसै किन आत्तिर। तर फेरि नानी यस्तो तनावमा हुनुहुन्छ, कतै यो जुठेको चिठीले खुसी भइ पो हाल्नुहुन्छ। दिन्छु। नानी, नानी,
अरे भाउजू, तपाईँ किन पछाडिबाट?
जुठेले चिठी पठाएको छ।
पर्खी एकछिन, त्यो के हो? यो डल्लोभित्र के छ? कसले पठायो? मैले नै टिपेर पढ्नु पर्यो भने राम्रो हुँदैन है छोरी। टिपेर पढ, छिटो पढ। कसले पठाएको? यो डल्लो त्यही बज्या जुठेले पठाएको होला होइन? पढेर सुना भने, टिप छिटो।
यो डल्लो जुठेले नै पठाए जस्तो लाग्छ होला होइन बुवा हजुरलाई? त्यस्तै शङ्का लाग्छ भने डल्लो टिपेर हेर्नुहोस्, यो कुनै जुठे छुटेको चिठी होइन।
तेरो चर्ती कला नै त्यस्तो छ, अनि शङ्का त लागिहाल्छ नि।
धन्न भगवान् बचायो। एकचोटि म पनि गरी हेर्छु।
जुनकिरी, आजदेखि तिमी र म होइन, मनमाया र म प्रेमी प्रेमिका हौँ। नआत्तिन जुनकिरी, यो त तिम्रो बुवा आमालाई, मेरो आमालाई र यो समाजलाई देखाउन रचिएको नाटक मात्रै हो। यो नाटकमा मनमाया पनि राजी भइसकी। तिमीलाई छोडेर मनमायासँग सल्केको कुरा गाउँमा हल्ला फिजाउन सकियो भने पनि हामी भेट्न सजिलो हुन्छ। अब बाँकी तिम्रो हातमा, उही तिम्रो जुठे।
लुकाइराख्नु पर्दैन कि चिठी। अनि कस्तो लाग्यो त जुठेले चिठीमा लेखेको जुक्ति?
ल, तपाईँले नि मेरो चिठी पढ्नुभयो र?
लाटी, अब लिफाफामा लेखेर दिएको भए पो पढ्न मिल्दैन त। जब एउटा कागजको टुक्रोमा डल्लो पारेर दिएको चिठी त जसले नि पढ्न मिल्छ। अनि के छ त विचार? फेरि ख्याल ख्याल गर्दा गर्दै जुठे र मनमायाको साँच्चीकै माया प्रेम बसलाई विचार गर्नुहोस् नि फेरि।
ए भाउजू पनि। अनि साँच्ची भोलि त दशमी पो त है। तपाईँ त यहाँ टिका लाएर माइत जाने होला नि।
अँ जान्छु।
छिट्टै आउनु है, म फेरि यहाँ एक्लै हुन्छु नि।
हस् मेरी प्यारी नन्द, हजुर बिना मेरो पनि मन उहाँ कहाँ अडिन्छ त, दौडेर आइहाल्छु नि।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री सहज सदा नमस्तुते। ल हजुर, माता दुर्गा दाहिने हुन्, मनले चिताएको कुरा पुगोस्, लोकले हजुरलाई मानिरहेको छ, सधैँ मानिराखोस् हजुर। जय कल्याण होस्।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोह सदा नमस्तुते। ल हजुर, माता दुर्गा दाहिने हुन्, सधैँ हजुरहरूको यस्तो मिलन भइराखोस्, हजुरहरूको कपाल पनि नदुखोस्। ल हजुर, अब मलाई टिका भयो।
ए हो, ल ल ल। जय तुम देवी चामुण्डी, जय भूतातिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्ते। शुभ होस्, मङ्गल होस्, जय होस्, सधैँ क्रियाशील रहनु। ल गुरुलाई त दक्षिणा दिनु पर्यो नि है साथी। ल देवानी गुरु हुन्। ए छोरी बुहारी आओ, तिमीहरू अगाडि आओ, टिका लाउन आओ।
ल आऊ छिटो,
ल ल ल ल ल ल, छोरीलाई दक्षिणा दिन पर्यो, ढोग्न पर्यो आज त।
खै यता दिशा थाल्यो। ल यहाँ यहाँ ल
ल
तेरो कति भयो बुने?
40 रुपियाँ।
आमा मलाई त जम्मा 10 रुपियाँ। होइन छोरा मान्छेलाई किन कम दिन्छन् पैसा? ए हामीले त लगाइसक्यौँ, तिमीहरूले जिम्मल बाकोमा लाउने हो?
लगाइसक्यौ टिका? हो बाबु हो।
ए ल ल जाम जाम। मलाई त जम्मा 10 रुपियाँ, जुम्मल बाले कति दिन्छन् कुन्नी? ए टिका लगाइसकेछन् यहाँ नि। ल आऊ आऊ, हामी त आयो है।
ल आओ,
नमस्कार। 10 रुपियाँ छ मसँग। ल ल हामीले नि लाम्ने होला नि त।
ल आइज आइज, पछि आइज।
ल ल
ल जय होस्, राम्रो काम गरेस्, यताको कुरा उता नपुऱ्याएस्।
पुऱ्याउँदिन। पैसो कता छ?
बाठो छ गोथे भनेर को गर्नु त।
पैसो हेरेको नि।
पैसा माथि हेरे हेरे।
दक्षिणा कति हो?
ल ल
ए 20 रुपियाँ। ए तेरो भन्दा धेरै भयो मलाई त। ल
टिका लगाइदिँदैछु यता त नाचिबस्छ।
अनि जिम्मल साहबले दिनुभयो नि त।
ल ल ल जम्मा
ल यहाँ
अब गाउँले
ल।
यहाँ यहाँ लाउने होला नि।
भयो, आरोग्य भएस्, बुवालाई खुसी दे, सुख दे है। ल यसलाई दक्षिणा देऊ है राम्रोसँग श्रीधरको छोरीलाई।
हस् हस् ल
ल जाए।
कति दिने हो यसलाई? ल बुनी आइज यता बस, धेरै पैसा पाइस्।
ए बुहारी, यिनीहरूलाई टिका लगाएर देऊ, आफै लाउँछन्। जाऊ,
बोतल लिएर आऊ त।
यहीँ छ, बोतलमै टिका छ।
हो ल ल
ल
ल लगाइदेऊ।
ल बाबु, नौदुर्गा भवानीले रक्षा गरून्, मलाई धेरै दुःख नदिनु, आमाले भनेको मान्नु, तैँले चिताएको कुरा पुगोस् बाबु।
यहाँ हालिदेऊ।
खै
ल भयो भयो, चिरञ्जीव भयो मेरो बाबु। दाइले अघि नै लगाइदिइसकेको रहेछ। ल ज्ञानी हुनु है।
कति?
जिम्मल साहब एउटा सानो कुरा भनौँ काने?
ल भन्न त भन्न।
जिम्मल साहब अहिले मेरी बुने र जुठेको चाहिँ माया पिरिम छ
के फेरि।
ओए हो, बल्ल आनन्द भयो।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे